दर्शकवृन्द नमस्कार। कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा हामीले समसामयिक विषयवस्तुमा केन्द्रित रहेर हामी संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा पनि हामीले खास गरी मूलत यो पछिल्लो विकसित घटनाक्रम संसदको विषय अहिले अत्यन्तै पेचिलो यसर्थ बनेको छ। हुन त केही समयदेखि संसदमा अवरोध कायमै थियो। सत्तापक्षले एक ढङ्गले अगाडि बढ्न खोजिरहेका बेलामा प्रतिपक्षी दलहरूले भने त्यसलाई अवरोध गरिरहेका थिए। खास गरी गृहमन्त्रीको राजीनामाको मागसहित यो भिजिट भिसा प्रकरणमा एउटा उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रमुख प्रतिपक्ष लगायत अन्य प्रतिपक्षले पनि अवरोध गरिरहेका थिए र बीचमा आएर चाहिँ प्रमुख प्रतिपक्ष दल चाहिँ पछाडि हटेको छ। र यो सेलाउन नपाउँदै संसदमा एउटा फेरि अर्को एउटा परिदृश्य पनि देखा परेको छ। खास गरी असार 15 गते एउटा विधेयक, यस्तो विधेयक पारित भयो। त्यो विधेयक खास गरी निजामती कर्मचारीको लागि चाहिँ यो एउटा व्यवस्थापन गर्न बनेको ऐनको त्यो विधेयक चाहिँ ऐन सम्बन्धी एउटा विधेयक चाहिँ पारित भयो। त्यो विधेयक पारित भइसकेको भोलिपल्टदेखि चाहिँ फेरि यति विघ्न आलोचना भयो कि यो आलोचनाको पनि एउटा सीमा नै नरहने गरी पनि संसदीय प्रणालीमाथि त्यहाँ कटाक्ष हुन थाल्यो, विरोधहरू हुन थाल्यो र स्वयं त्यो विधेयकलाई पारित गर्ने विधायकहरूकै बिचमा पनि त्यो एक खालको आलोचना भइसके पछाडि उहाँहरूले कतिपयले चाहिँ आत्मआलोचना गरिरहेको जस्तो पनि देखियो र यसले समग्रमा नेपालको संसदीय व्यवस्थाको परिस्थिति हाम्रो नेपालमा कस्तो छ, विधेयकहरू कसरी पारित हुन्छन् जस्ता विषयमा चाहिँ गम्भीर प्रश्नहरू उठिरहेका बेलामा हुन त यो अझै पनि निकास भइसकेको अवस्था छैन। यसले के सन्देश दिन खोजिरहेको छ भन्ने पनि सन्दर्भ आज जोड्न खोज्छौँ भने हामी मूलत पछिल्ला विकसित घटनाक्रमका बारेमा पनि चर्चा गर्ने कोसिस गर्नेछौँ। हामीसँग एकजना बौद्धिक व्यक्तित्व, विशिष्ट व्यक्तित्व डाक्टर राजेन्द्र पाठक, उहाँ विश्लेषक पनि हुनुहुन्छ। उहाँलाई मैले आज कार्यक्रममा पाहुनाको रूपमा आमन्त्रण गरेको छु। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। डाक्टर साहबलाई स्वागत छ कार्यक्रम सिधाको।
धन्यवाद सर।
अब मैले अलिकति पृष्ठभूमिमा जोड्ने कोसिस गरेँ। पछिल्लो समयमा यो 15 गते, असार 15 गते एउटा चाहिँ जुन विधेयक पारित भयो, त्यो विधेयक पारित भइसकेपछि विभिन्न खालका कोणबाट चाहिँ टीका टिप्पणी भइरहेका बेलामा यो घटनाक्रमलाई हेर्दाखेरि अहिले यो मुलुक चाहिँ खास कसले चलाइरहेको रहेछ, तपाईँलाई चाहिँ के लाग्छ? त्यहाँबाट सुरुवात गरौँ।
सर, बडो दुःखद कुरा। अब यो अहिले एउटा यो विषयले एउटा उच्च रूप लियो। स्वभावतः यो हुनु जरुरी थियो। किन जरुरी थियो भनेर भनिन्छ भने यो संविधान 2072 सालमा लागू गर्ने बेलैमा पनि लागू गर्ने पात्रहरूले पनि पछि तपाईँहरू जस्तै मिडियामा रियलाइज गर्नुभएको थियो, हामीलाई धर्मनिरपेक्षता र सङ्घीयताको विषयमा त केही जानकारी नै थिएन, तर यो संविधानमा यो विषय कसरी घुस्यो भनेर जो संविधानका पिता भन्नेहरू, सुशील कोइराला त्यति बेला संविधानको पिता भनिन्छ, यो 72को संविधानको पिता भन्छ काङ्ग्रेसीहरूले, र उहाँले नै बडा राष्ट्रिय मिडियामा ठुलो ठुलो गोरु टाउको जस्तो अक्षरमा लेखेर भन्नुभएको कुरा अहिले पनि जीवित छ। त्यो कुरा आर्काइभमा हेऱ्यो भने त्यो भेटिन्छ, रेकर्डको रूपमा भेटिन्छ। सम्भवतः मलाई के लाग्छ भने विमल सर, दुर्भाग्य नै भन्नुपर्छ, यो मुलुक 2007 सालदेखि यता जसरी विधि विधान बनिराखेको छ, जसरी चलिराखेको छ, जसरी व्यवस्थापकीय शैली अगाडि बढिराखेको छ, सबै कुरा हेर्ने हो भने अहिले एउटा शब्द बडा चर्चित भएको छ, डिप स्टेट भन्ने शब्द। त्यो पर्दा पछाडिको तत्त्व, यसलाई नेपालीमा ठ्याक्क भन्नुपर्दा पर्दा पछाडिबाट प्रयोग हुने शक्ति। त्यो पर्दा पछाडिबाट प्रयोग हुने शक्ति नेपालमा पनि असाध्यै ठुलो, भयङ्कर र डरलाग्दो ढङ्गबाट अगाडि आइराखेको छ। त्यसको परिणामस्वरूप अस्ति संसदमा जुन निजामती विधेयक आउँदाखेरिमा प्रष्ट रूपमा देखियो।
त्यो पर्दा पछाडिको शक्ति भने चाहिँ जस्तो हाम्रो आन्तरिक शक्ति हो अथवा त्यहाँ चाहिँ कुनै न कुनै ढङ्गले चाहिँ बाह्य शक्ति पनि त्यहाँ हाबी भएको देखिन्छ?
सर, यो आन्तरिक शक्तिलाई पनि परिचालन गर्नलाई त्योभन्दा पनि बलियो अर्को बाह्य शक्ति हुन्छ, स्वाभाविक हो।
अर्को शक्ति पनि छ। ओके ओके।
यसमा आन्तरिक शक्ति बिचमा हुन्छ, त्यसलाई लागू गर्ने अगाडि हुन्छ, र त्यस सबैलाई परिचालन गर्ने शक्ति अझै बलियो चाहिँ त्यो धेरै पर्दाको पछिल्लो लेयरमा हुन्छ। त्यो शक्ति त्यो अन्तर्राष्ट्रिय लेभलको शक्ति हुन्छ। त्यसले के गर्छ भनेदेखि उसको इन्ट्रेस्ट अनुसार विधि विधान निर्माण गर्ने र यहाँका बौद्धिक तत्त्वहरूलाई मुठीमा लिने र जनताको प्रतिनिधि, जनताले चयन गरेर पठाएको प्रतिनिधिलाई पनि त्यसैले पकेटमा लिन्छ। जसरी हिजो संसदमा एकाएक कुनै एनजिओको माध्यमबाट, सोल्टी होटेलबाट, होइन सेराटनबाट, अब कहाँ कहाँबाट 5 स्टार 7 स्टार होटेलहरूबाट खाजा एकाएक संसदहरूलाई आउँछ। के हाम्रो नेपालका संसद र संसदीय समितिमा बस्नेहरूले खाजा खान पाएका छैनन्? तिनीहरूले बोनस पाएका छैनन्? कुनै किसिमको खर्च पर्च पकेट खर्च पाएका छैनन्? बेकार मुख सुकाएर बोलिरहनु परेको छ? बरु तपाईँ हामी नै मुख सुकाएर बोलिराखेका छौँ। भनेपछि त उनीहरू त प्रशस्त देशको ढुकुटीबाट लिएर खाइपाई आएका तत्त्वहरू हुन् नि। भनेपछि यिनीहरू एकाएक यसरी एउटा सामान्य खाजामा, सामान्य कतै विदेशी ट्रिपमा, स्वदेशी ट्रिपमा, घुमाइमा, अनि अलिकति खाममा 2-4 हजार 10-20 हजारको एउटा पकेट मनी यो बोकेर मुलुक बिगार्नेलाई तयार भएको तत्त्वहरू यहाँ छन् भन्ने कुरो उनीहरूलाई थाहा छ, प्रष्ट थाहा छ।
यो चाहिँ तपाईँले चाहिँ जस्तो सुरुदेखि नै छ भन्ने नै रह्यो।
हो
यो 72को पनि यहाँले अलिकति 72को संविधान जारी गर्दाखेरिको परिदृश्य, त्यतिखेरको परिघटना पनि भन्नुभयो।
हो हो हो
अहिले पनि अब त्यसैको चाहिँ प्रतिफल अहिलेसम्म नै त्यसको चाहिँ बाछिटा अझै पनि बाँकी नै छ भन्ने देखिन्छ।
हो छ, प्रष्टै छ।
अब यदि यस्तो हो भने हामी हाम्रो कुन चाहिँ धरातलमा चाहिँ उभिएर चाहिँ हामी हाम्रो मुलुक चलाइरहेछौँ त अहिले?
हामी हाम्रो वास्तविक धरातलमा उभिन सकेका छैनौँ, हामीले हाम्रा जनतालाई चिनेका छैनौँ, हामीले हाम्रो भूमिको महत्त्वलाई बुझेका छैनौँ र हाम्रो देश लिखितमा मात्रै स्वायत्त हो भन्ने कुरामा मात्रै विश्वास गरेका छौँ, वास्तवमै हामी स्वायत्त छौँ भन्ने कुरासँग अझसम्म हाम्रा नेताहरूलाई विश्वास छैन। त्यसैले विभिन्न देशका भ्रमणका लागि लालायित हुन्छन्, विभिन्न देशका मान्छेहरूलाई भेटघाट गर्न लालायित हुन्छन्, आफू विपक्षमा उभिन पर्यो भने छटपटिएर रात दिन चाहिँ नि त्यो अघि मैले भने नि त्यो डिप स्टेट जस्तो त्यो पर्दा पछाडिको बलियो शक्तिलाई भेटघाट गर्नलाई तछाड मछाड गर्छन्। यी आदि कुराले गर्दाखेरिमा यिनीहरूभित्र नभएको राष्ट्रियता र यिनीहरूभित्र पलाएको एउटा लोभ, त्यो लोभ र पापको शक्तिले यिनीहरूलाई समाप्त बनाएको छ। त्यो लोभ र पापको त्यो ज्वालाले, आगोले यिनीहरूलाई जलाएको छ, खरानी खरानी बनाएको छ र यिनीहरूले आफ्नो राष्ट्रियतालाई भुलेका छन्, आफ्नो राष्ट्रलाई भुलेका छन्, जनतालाई भुलेका छन् र त्यो तत्त्वसँग समाहित भएर चाहिँ यिनीहरू सधैँ काम गर्न चाहन्छन् र सधैँ सत्तामा लिप्सा, सत्ता लिप्सा लिएर सत्तामा बसिरहने र कुर्सी सधैँभरिको लागि मृत्यु पर्यन्त र त्यो आर्यघाटमा पुग्दासम्म म मेरो कुर्सीमा हुनुपर्छ, त्यसपछि मेरो छोरो हुनुपर्छ, मेरो सन्तान हुनुपर्छ, मेरो आफन्त हुनुपर्छ र मेरा मेरा भन्नेहरू हुनुपर्छ, हाम्रा हुनु हुँदैन, राम्रा पनि हुनु हुँदैन भन्ने यिनीहरूको सोच छ। त्यसकारणले त्यो सोचले चाहिँ आज यिनीहरूलाई यति ग्रसित बनाएको छ कि त्यो मानसिकता नहटेसम्म हाम्रो उद्देश्य भनेको राजनीतिको वास्तविक उद्देश्य, जनप्रतिनिधिको वास्तविक उद्देश्य भनेको मुलुक बनाउने, जनता समृद्ध बनाउने नै हो भन्ने कुरा आत्मामा नजागेसम्म यो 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 परिणति देशले भोगि नै रहनुपर्छ। सर
अहिले अब ठ्याक्कै अब तपाईँले यो परिदृश्य, यो चाहिँ पृष्ठभूमिमा कुराकानी गर्दै गर्दाखेरि 15 गते चाहिँ सदनबाट जुन पारित भएको एउटा विधेयक छ, सङ्घीय निजामती ऐन सम्बन्धी विधेयक, त्यो विधेयक चाहिँ जसरी पारित भयो, पारित भएको भोलिपल्टदेखि नै फेरि ती पारित गर्ने सांसदहरूको होस हवास गुमिरहे जस्तो पनि देखियो। मतलब यो चाहिँ के भएको खास, यसलाई कसरी बुझ्ने?
सर सर यस्तो हो, यिनीहरूले पहिला जस्तै सामान्य रूपमा टेबल ठटाएर पास गरिन्छ र सानातिना कुराहरू हेर्दा पनि हेर्दैनन्, मतलब पनि गर्दैनन्, पास भएर गएपछि जे भयो भयो एज it is भनेर 15-20 दिन, महिना दिन, 2 महिना, 5 महिना पछाडि चाहिँ रात्रै अग्राख पलाउँछ भन्ने यिनीहरूको सोच पहिलादेखि नै हो। त्यो खालको लिच्चड सोचले यिनीहरू ग्रसित थिए यो हाम्रा प्रतिनिधिहरू र विशेष गरी त्यो समितिको अध्यक्ष, त्यो समितिको सचिवालय सञ्चालन गर्नेहरूमा त्यो खालको मानसिकता थियो।
त्यो चाहिँ हाम्रो विधायकहरूको, हाम्रो प्रतिनिधिहरूको।
तर अहिले के भइदियो भनेदेखि त्यो संसदहरूलाई गाइड गर्ने तत्त्व, त्यो जुन जसरी पर्दा पछाडि बसेको शक्ति छ नि, त्योभन्दा बलियो शक्ति नेपालभित्र छ अहिले। तपाईँहरू जस्तो मिडियासँग छ, तपाईँ हामी जस्तो मिडियामा बोल्नेहरूसँग छ र तपाईँ हामीले सम्प्रेषण गरिराखेका छौँ, तपाईँहरू जस्तो ठुलो योगदान छ। त्यसले गर्दाखेरिमा के भन्छ, जनता जागरुक भएको छ, जनताले त हरेक कुराहरू हेर्न थाले।
भनेको यो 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 बुझ्न सक्यो। त्यसो भए अस्ति 15 गते चाहिँ यो विधेयक पारित हुनुमा उहाँहरू सबै सहमत थियो, उहाँहरूको इन्टेन्सन पारित गर्ने नै थियो। यद्यपि सञ्चार माध्यमले अथवा भोलिपल्ट जसरी सार्वजनिक भयो त्यसको कारणले मात्रै यो विषय अहिले पछि उठ्यो भन्न सकिन्छ, त्यस्तो हो?
सर यो चाहिँ यसो नभनौँ, गोलमटोल रूपमा बन्न त मिल्दैन, तर त्यो त्यहाँ पनि सत्ता पक्षमा बस्ने शक्ति र सत्ताको विपक्षमा बस्ने शक्तिहरू थिए त्यो समितिभित्र पनि। सत्ताको विपक्षमा बस्ने समितिहरूको लागि यो मसला भयो, यो काम लाग्यो,
तर पारित गर्ने त फेरि सत्ताको विपक्षमा बस्नेहरूले पनि गरेका त हुन् नि, होइन?
होइन बस्नेहरूले नै गरे, तर
एउटा प्रेम सुवाल बाहेक अरू सबैले त्यसलाई अनुमोदन त गरेकै छन्।
गरे गरे। अब प्रेम सुवालले चाहिँ के बुझ्यो भने पहिलादेखि नै उनीहरू सत्तामा बस्दैनन् उनीहरू, होइन, जस्तो भक्तपुरी राजनीति गर्नेहरू त बस्दैनन्, होइन, उहाँहरूको एकदम आफ्नो निष्ठा छ, होइन, त्यो निष्ठाको कारणले पनि उहाँहरू बस्नुहुन्न, किन भन्दा यहाँ केही न केही कुच काला आए दालमा भन्ने कुरो उनीहरूलाई थाहा छ, त्यही भएर उनीहरू बस्दैनन्। स्वभावतः उहाँहरू तटस्थ हुनुभयो। तर त्यहाँभित्र बस्नेहरू पनि सबैको मकसद चाहिँ त्यही थियो भन्न चाहिँ मिल्दैन, किन भन्दा त्यहाँभित्र बस्नेहरूले नै अहिले विरोध गरिराखेका छन् नि, जो खते
भित्र बस्ने जो सबैको मकसद त्यो थिएन भने पारित भएपछि चाहिँ अहिले यो रोदन किन भने उहाँहरूको चाहिँ किन यो?
होइन, यो थियो कुरै थियो। उनीहरूले यिनीहरूमा पनि एउटा त्यो पढेर अक्षर अक्षरको व्याख्या गरेर सबै कुरा ठिक छ कि छैन भनेर हेर्ने यिनीहरूको मानसिकता थिएन पहिला पनि, होइन। यिनीहरू पनि उही टेबल ठटाउने वर्गमा त्यो भिडमा जे गर्यो त्यो भिडले गरेको कुरालाई यस भन्नेमा थिए, होइन, कर्मचारीले जे गर्यो त्यो ठिक गरेर ल्याएको छ भन्नेमा थिए, होइन। किन भन्दा त्यो बडप्पन कहाँनिर कति बेला आउँछ भने सर, जब मान्छेमा एउटा चाहिँ नि राजकीय शैली पलाउँछ नि, राजकीय शैली हाबी हुन्छ नि, त्यसपछि कामदारहरूले जे गर्छन् त्यो कुरा मैले साइन गरिदिनु, बास भइहाल्यो, ल ठिक छ होइन ठिक छ भन्ने यस्तो शैलीको कारणले गर्दा उनीहरू फँसेका हुन्। तर केही मान्छेमा चाहिँ त्यो त्यस्तो खालको विधेयक नआओस् भन्ने नै थियो, नआओस् भन्ने नै थियो।
ओके,
तर सत्ता पक्षमा बस्नेहरूले चाहिँ त्यो विधेयक आओस् भन्नेमै थिए होला भन्ने मलाई लाग्छ। त्यसमा पनि बढी जिम्मेवार चाहिँ समितिकै अध्यक्ष।
त्यसमा तपाईँलाई चाहिँ ओके, समितिको अध्यक्षले चाहिँ फेरि भोलिपल्ट एउटा अर्को खालको स्टेटमेन्ट दिनुभयो कि हामीले हाम्रो समितिबाट, राज्य व्यवस्था तथा सुशासन समितिबाट जुन विधेयक पारित गरेको थियो त्यसमा चाहिँ थपिएर आयो भनेर, यो कति नैतिक जिम्मेवारीको कुरा हो यो?
सर, यो त कुनै जिम्मेवारीको कुरै होइन। यहाँ नैतिकताको प्रश्न धेरै नै खडा हुन्छ। किन भन्दा तपाईँले अहिले गरेको प्रश्न मैले गरेकै होइन भनेर भोलि भन्न मिल्छ र?
त्यही त
मैले दिएको उत्तर मैले भोलि मैले दिएकै होइन भन्न मिल्छ र?
दिएकै होइन।
तर मेरो मकसद यो थियो, उद्देश्य यो थियो अथवा आशय यो थियो सम्बन्ध भन्न मिल्ला, तर चाहिँ नि मैले गरेको होइन त भन्न मिल्दैन नि, होइन। त्यसमा अक्षरशः सबै कुरा हेरेर जसरी छलफलको विषय बनाइयो, छलफलको बेलामा अक्षरशः सबै कुरा हेरियो, पढियो, सबै लेखियो, त्यो ड्राफ्टलाई चाहिँ नि एज it is type भएर आएको छ कि छैन, पास गर्ने बेलामा जस्ता तस्तोको आएको छ कि छैन भनेर फेरि अर्को एक दिन छलफलको समय राखिदिएको भए के हुन्थ्यो? त्यो असारकै 15 दही चिउरा खाने दिनै पास गर्नु पर्थ्यो।
अब हुन त फेरि अब त्यही त राज्य व्यवस्था समितिको भनाइ चाहिँ के पनि आयो भने 1 गते चाहिँ असारको 1 गते प्रत्येक जनप्रतिनिधि सांसदहरूको पिजन होलमा चाहिँ त्यसको प्रतिवेदन, जुन प्रतिवेदन राज्य व्यवस्था समितिबाट पास भयो त्यसलाई चाहिँ राखिएको थियो र 15 गते मात्रै पारित भयो। 15 गतेसम्म पनि कसैले हेरेन भन्ने खालको पनि रह्यो नि त उहाँको।
हो, हरेकको पकेटमा हात हातमा त्यो प्रतिवेदन पुगेको थियो। यसको मतलब यही हो नि त, पिजन होल भनेको चाहिँ हरेकको हात हातमा पुगेको थियो, यसको मतलब यही हो नि त।
हो, पुगेको थियो।
भनेपछि हरेकको हात हातमा पुगेको, त्यही त हाम्रो पढ्ने र हामीले अध्ययन अनुसन्धान गर्ने, व्याख्या विश्लेषण गर्ने क्षमता भएका मान्छे पनि कम छन्। एक हामीले जनप्रतिनिधि बनाएर पठाएका प्रतिनिधिहरूमा होइन त्यो क्षमता भएको मान्छे पनि असाध्यै कम छन् भन्ने कुरो प्रष्ट भयो। र अर्को कुरा के छ भने उही एउटा मूल भेडो खोरमा पस्यो भने सबै खोरमा पस्ने, अनि त्यो खोरबाट बाहिरियो भने सबै बाहिर जाने, भिरबाट हाम फाल्यो भने सबै भिरबाट हाम फाल्ने जस्तो खालको सोच विकास भएको, त्यो सोचले ग्रसित भएका मान्छेहरू चाहिँ नि हाम्रो जनप्रतिनिधिको रूपमा हामी त्यहाँ खडा भएका थिए भन्ने कुराले यसले अब यसमा प्रश्न चिन्ह अब छैन, बाँकी छैन। किन भन्दा त्यही स्वभाव र त्यही चरित्रको मान्छे थिए भन्ने कुरो त्यहाँ बुझिन्छ प्रश्न रूपमा। त्यो जनताले भनेको कुरा, फेरि मैले व्यक्तिले भनेको होइन, यो जनताले भनेको कुरा, जनताले आकलन गरेको कुरा, जनताले दिएको उपमा हो यो, बुझ्नु भएन?
ओहो,
त्यस कारणले उहाँहरूले यसलाई सहनुपर्छ, यसबाट परिमार्जित हुनुपर्छ, यसबाट भविष्यमा भोलि अब गलत नगर्ने शर्तमा उहाँहरू उभिन सक्नुपर्छ। र
त्यो त एउटा अझ दोस्रो पछिको पार्ट रह्यो। तर अब अहिले यो जुन खालको गतिविधि भयो, जुन खालको निर्णय भयो, त्यो निर्णय भइसके पछाडि यसको दूरगामी प्रभाव चाहिँ अब मुलुक र नेपाली नागरिकहरूमा अथवा पुरै संसदमा चाहिँ कस्तो पर्छ?
यसको त दूरगामी प्रभाव त पर्ने नै भयो नि। जसरी सत्तामा बस्दाखेरिमा अब भोलि अर्को कुर्सीको मोहले, यो कुर्सी छोड्दै गर्दा अर्को कुर्सी प्राप्त गर्ने मोहले गुण लगाएकाहरू त्यो कुलिङ पिरियडले त ग्याप गरिदिन्थ्यो होइन। 2 वर्ष हुँदा त अर्को सत्ता आउन सक्थ्यो, अर्को पनि व्यक्ति फेरिन सक्थ्यो, ती गुण लगाएका मान्छेहरू त अदल बदल हुन सक्थे होइन। त्यो बिचमा फेरि रात र अग्राख पलायो भने जस्तो केही न केही ग्याप त रहन्थ्यो। अब त्यो कुरालाई अब कन्टिन्यू भयो। उनीहरूले जसरी कर्मचारी संयन्त्रले जसरी राज गर्दै आएको थियो योभन्दा अगाडि पनि, यी चाहिँ नि राजनीतिक संयन्त्र भनेको केही पनि होइनन्। यिनीहरूसँग कुनै किसिमको सुझबुझ पनि छैन, जानकारी पनि छैन, अध्ययन अनुसन्धान पनि छैन, शब्द शब्दको विश्लेषण गर्ने क्षमता पनि यिनीहरू छैन। यी भनेका खालि देखाउने टाउका मात्रै हुन् होइन। यिनको गिदी दिमागमा चाहिँ नि गोबर पनि होइन, त्यो बालुवा भरिएको छ भन्ने कुरो उनीहरूको बुझाइमा थियो। त्यो कुरा अहिले पनि विकसित भयो, त्यो विकसित रूपमा अगाडि जाँदैछ र त्यसले कन्टिन्यू हुँदैछ भन्ने कुरो बुझिन्छ। अथवा यो कुलिङ पिरियड यसरी राख्न सकेको भए त्यो कर्मचारी संयन्त्रमा पनि गुण लगाउने भन्दा कोही व्यक्ति विशेषलाई, दल विशेषलाई अथवा सम्बन्धका आधारमा गुण लगाएर काम गर्ने भन्दा वास्तवमा मुलुक बनाउनुपर्छ, देश बनाउनुपर्छ र जनता र देशको पक्षमा काम गर्नुपर्छ। हामीले जनताले तिरेको ट्याक्सबाट हामीले आफ्नो परिवार पालेका छौँ, आफ्नो समृद्धि खोजेका छौँ, हामीले आफ्नो करियर बनायौँ, सारा जीवन हामीले यो यहीँ बसेर काम गऱ्यौँ, मेरा परिवार त्यही कारणले उच्चा भए, माथि पुगे होइन, हामीले घर बनायौँ होला होइन, गृहस्थ जोड्यौँ होला, सारा कुरो गऱ्यौँ भन्ने हिसाबले उहाँहरूले त्यो काम गर्नुहुन्थ्यो होला होइन। तर त्यसमा चाहिँ उहाँहरूले जे चाहनुभएको थियो त्यही अनुसार कुरा भयो। जसरी मुख्य सचिवदेखि लिएर सबै सचिवहरू त मुख छोपी छोपिकन तपाईँहरूले क्यामेराले खिच्दै खिच्दै गर्दा पनि मुख छोपी छोपिकन होइन, त्यो फाइलले छेकी छेकिकन चाहिँ उहाँहरू चाहिँ हरेकको नेताहरूको उसमा घर घरमा कोठा कोठामा डेडिकेसन जानुभएको थियो नि त।
ओहो।
अब उहाँहरूको मकसद पुरा भयो, यति हो।
यसमा चाहिँ जस्तो यो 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 जसरी चाहिँ यो विधेयकमा जुन बुँदा थप्यो, कुलिङ पिरियडलाई निष्प्रभावी पार्ने एउटा शब्द एउटा बुँदा थप्दाखेरि जुन यो अहिलेको परिदृश्य देखिएको छ, त्यो यो बुँदा थप्ने काममा चाहिँ चाहे त्यो जोसुकैले थपेको होस्, चाहे कर्मचारी होस् अथवा इन्टेन्सनली कोही त्यहाँ लागेको होस्, त्यो थप्ने व्यक्ति आफैको बलबुतामा यो भएको छ जस्तो लाग्छ कि अथवा यसमा माथि अरू अलि उच्च स्तरीय एउटा त्यो त्यो
त्यो थप्ने व्यक्ति भनेको त एउटा त्यो लेख्ने व्यक्ति भनेको त त्यहाँ टाइप गर्ने मान्छे नै हो। त्यो अब बढीमा त्यसको पद भनेको नासु लेभलभन्दा माथि पक्कै हुँदैन होइन, त्योभन्दा तल्लै लेभल हुन्छ। भनेपछि त्यो व्यक्तिको मकसदले, त्यो व्यक्तिको इच्छाले, त्यो व्यक्तिको आवश्यकताले त्यो भएको हुँदै होइन। किन भन्दा त्यो कुलिङ पिरियड लागू उसका लागि भएको पनि होइन, त्यो कुलिङ पिरियड लागू भएको त त्यो ए ग्रेडको कर्मचारीहरूको लागि भएको हो। त्यस कारणले कि ए ग्रेडकै कर्मचारीहरूको मिलेमतो छ त्यहाँ। अर्को कुरो, त्यसमा ए ग्रेडको कर्मचारीहरूको मिलेमतोले मात्रै पनि त्यो काम हुन सक्दैन, असम्भव छ। त्यो सत्तामा बस्ने, त्यो शक्तिमा बस्ने र त्यो समितिको उच्च लेभलले त्यसमा सहमति नजनाइकन यो सम्भवै छैन, कुनै पनि हालतमा सम्भव हुँदैन। त्यस कारणले अब तिनलाई कसले चलाएका छन् भनेर खोज्दै गयो भने चाहिँ अब त्यो चाहिँ अब खोजको विषय हुन्छ। अब कसले चलाएको छ, अदृश्य शक्ति।
ओके।
मैले अघि भने नि पर्दाको पनि पछिल्लो लेयरमा बसिराखेको छु। हामी पर्दा अगाडि बस्नेले त हाम्रो त्यो छालाको आँखाले त हामीले ठम्याउन सक्दैनौँ। त्यसमा धेरै अध्ययन अनुसन्धान गर्नु पर्ला, तपाईँहरू जस्तो मिडिया लाग्नु पर्ला
यो अहिले जुन जसरी विधेयक पारित भयो, एउटा चाहिँ जस्तो विधेयकलाई पारित गर्ने सांसदहरूले अहिले चाहिँ फेरि पारित भइसके पछाडि जसरी अभिव्यक्ति दिइराख्नु भएको छ नि, त्यो अभिव्यक्तिलाई कसरी बुझ्ने? उहाँहरूले हामीलाई अन्जानवश, हामीलाई थाहा नै नभइकन अथवा हामीले पारित गर्न खोजेको विषयभन्दा फरक ढङ्गले पारित भयो भनेर उहाँहरूले उन्मुक्ति पाउने अवस्था हो अब?
होइन। उहाँहरूले अब यसो भन्नु पर्यो, जनताले यो चाहेका छन् कि हामी भेडा हौँ, हामी नालायक हौँ, हामीले अध्ययन अनुसन्धान गरेनौँ, हामीबाट बेमानी भयो, पटक पटक बेमानी भइ नै रहन्छ, हामी जनप्रतिनिधि हुन लायकका मान्छे होइन रहेछौँ भनेर उहाँहरूले रियलाइज गर्न सक्नुहुन्छ? यो प्रश्न जनताको तर्फबाट सक्नुहुन्छ उहाँहरूले? सक्नुहुन्न नि, सक्नुहुन्न। उहाँहरू त मान्य भएर हिँड्नु भएको छ, लोगो लगाउनु भएको छ, राष्ट्रको ध्वजा चाहिँ नि मजाले गाडीमा राखेर हिँड्न पाउनुहुन्छ, भोलि मन्त्री हुने पनि उहाँहरू नै हो होइन।
अह अह
अब यसको मतलब हामी देश सञ्चालन गरिराखेका छौँ भनेर छाती चौडा गरेर हिँडिराख्नु भएको छ होइन। आफूलाई सर्वमान्य ठान्नुहुन्छ, सबैले नमस्कार गरिदियोस् भनेर नमस्कारको पात्र ठान्नुहुन्छ। तर नमस्कारको पात्र ठान्नको लागि त त्यो आफूसँग त्यो खालको क्षमता पनि हुनुपर्छ, त्यो खालको बुद्धि पनि हुनुपर्छ भन्ने कुरो त समाजमा आयो होला नि अहिले उहाँहरूलाई, कि आएको छैन, कि अझै पनि बाँकी छ चेतना आउनु? होइन भने उहाँहरूले यो भनेर अब सुख पाउनुहुन्न, उहाँहरूले अब यो भनेर सुख पाउनुहुन्न। यसको सम्पूर्ण जिम्मेवार उहाँहरू नै हो, मुलुक बिगार्ने जिम्मेवार उहाँहरू नै हो। मैले भने नि, मैले पटक पटक भनिराखेको छु, यो कर्मचारी भनेको आफ्नो घर बनाउनको लागि, आफ्नो परिवार बनाउनको लागि, श्रीमतीलाई फरिया राम्रो किनिदिनको लागि होइन, आमा बुवालाई राम्रोसँग दाल भात खुवाउनको लागि, बुढेसकालको सहारा बन्नको लागि र देशमै बसेर पनि एउटा काम गरेर बाँच्न र खान परिवार पाल्न सकिन्छ भनेर मात्रै उहाँहरू देशको यो सेवामा लाग्नुभएको हो, निजामती सेवामा। उहाँहरू मुलुक बनाउनलाई लाग्नुभएको हो भन्ने मलाई लाग्दैन। हो भन्न त उहाँहरूले भन्नुहुन्छ है, हामी देश राष्ट्र सेवक हौँ भन्नुहुन्छ, तर उहाँहरू त्यो बनाउन लागेको होइन। किनभने उहाँहरू एउटा करियर डेभलपर हो, आफ्नो करियर मात्रै डेभलप गर्ने हो उहाँहरूले। उहाँहरू त हात हो, टाउको त जनताको प्रतिनिधि हो नि। जनताको प्रतिनिधि 5-5 वर्षमा चुनेर आउने जनताको प्रतिनिधिले त्यो कुरालाई बुझ्नु पर्दैन। मुलुक बनाउँछु भनेर दल गठन गरेका हुन् नि, त्यो कुरालाई बुझ्नु पर्दैन। जनताको आत्मा लिएर आएका छौँ हामी, हामीले आत्मा कलेक्सन गरेर आएका छौँ, जनताको जनप्रतिनिधि भनेर आत्मा कलेक्सन गरेर आएका छौँ। भोट भनेको आत्मा हो, उसको आत्मा उसलाई दिएको हुन्छ, अनि उसको विरुद्धमा काम गर्ने, ट्याक्स तिरेर पाल्ने पनि उही, अनि उसका विरुद्धमा काम हुने भनेपछि मुलुकका विरुद्धमा, देशको विरुद्धमा, जनताको विरुद्धमा काम हुन्छ भने त्यो जनप्रतिनिधि भन्न लायकको मान्छे हुँदैन।
बुझ्नु भएन? मैले कर्मचारीलाई दोष दिन्न, कर्मचारी भनेको नि आफ्नो करियर डेभलप गर्नलाई आएको हो।
ओके
उसको एउटा सर्टेन टाइम हुन्छ, सर्टेन टाइमपछि ऊ अवकाश हुन्छ। जस्तो नेता अवकाश हुँदैन, जनताको प्रतिनिधि कहिले अवकाश हुँदैन, हुन्छ? राजनीतिमा अवकाश भन्ने शब्दै हुँदैन। भनेपछि त्यो अवकाश नभएको ठाउँमा जसले निरन्तर रूपमा मुलुक बनाउनुपर्छ, जनता बनाउनुपर्छ, देश बनाउनुपर्छ भनेर आएको छ, त्यसले चाहिँ छुट पाउँदैन।
ओके, यसमा यो अस्तिको घटनाले एउटा यो संशय चाहिँ गर्न सकिन्छ कि सकिँदैन? जस्तो मैले मानौँ यो एउटा हाइपोथेटिकल पनि प्रश्न रहला। अहिले त एउटा कर्मचारी प्रशासनसँग जोडिएको विषयमा यो गम्भीर त्रुटि भयो भनेर जसरी आलोचना भइरहेको छ, मानौँ कुनै त्यस्तो विधेयक, त्यस्तो कानुन बन्यो जुन चाहिँ मुलुकको सार्वभौम सत्तासँग जोडिएको विषय रह्यो, त्यो विषय चाहिँ त्यहाँ बुँदा कसैले थपिदियो भने पनि यो पारित त हुने अवस्था रहेछ होइन त्यसो?
ल देखिएन सर, देखिएन। तपाईँले अघि भन्नुभयो नि एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। जसरी संविधानमा चाहिँ धर्मनिरपेक्षता, सङ्घीयता, जुन देशमा सङ्घीयता आवश्यकै छैन, भारतको एउटा प्रान्त जत्रो पनि साइजको नभएको देशमा सङ्घीयताको के आवश्यकता थियो र सङ्घीयता ल्याइयो। अहिले सबैलाई घाँडो भइरहेको छ, त्यो पन्छाउन चाहेर पनि पन्छाउन सकिरहेको छैन नेताहरूले, दलहरूले, पार्टीहरूले। त्यसको दोष आफूले बोक्नुपर्छ भनेर जनताले चाहेका छैनन् भने उनीहरूलाई पनि थाहा छ, उनीहरूले पनि चाहेका छैनन्, थाहा छ प्रष्ट रूपमा। त्यो काँडो भयो, काँडो विजय जस्तो भयो, पैतालामा काँडो विजय जस्तो भयो, त्यस्ता कुराहरू आए। धर्मनिरपेक्षता जहाँ 83% अझ 93% त ओमकार परिवार बसेको छ, त्यहाँ चाहिँ नि 3% को लागि चाहिँ नि महत्त्व दिएर चाहिँ त्यो धर्मनिरपेक्षता भन्ने शब्द प्रयोग गरिरहेको छ। त्यो 3%को हितमा पनि छैन, त्यो यो सिङ्गो मुलुकको बेहितमा छ। भनेपछि त्यस्तो चिज घुसेर आयो। आज त्यसले गर्दाखेरिमा आज यो 72को संविधान, संविधान सभाले निर्माण गरेको संविधान बेकममा भइरहेको छ, निकममा भइरहेको छ। भनेपछि यो संविधान च्यात्नुपर्ने अवस्थामा पुगिसकेको छ, फ्याल्नुपर्ने, समाप्त गर्नुपर्ने अवस्थामा पुर्याइराखेको छ। यस्ता कुराहरूले गर्दाखेरिमा यस्ता अक्षम्य कुराहरू भइराखेका छन्। तपाईँले महत्त्वपूर्ण प्रश्न उठाउनुभयो। यस्तै गरी भोलि देशै नरहने विषयमा अथवा देशै रहनु हुँदैन भन्ने कुरामा चाहिँ नि रहनुपर्छ भन्नेमा चाहिँ अगाडि नलगाइदियो भने के हुन्छ?
त्यही त, त्यो सम्भावना त रह्यो। हाम्रो संसदबाट त यो पारित होला जस्तो देखियो, त्यो देखिएन।
त्यो क्षमता त देखिएन, त्यो क्षमता त देखिएन। जनताको प्रतिनिधि भएर आउँछ त्यो क्षमता देखिएन, समितिको सभापति हुनेसँग पनि त्यो क्षमता देखिएन, समितिको सचिव हुनेसँग पनि त्यो क्षमता देखिएन, होइन? त्यो योग्यता र त्यो क्षमता नभएका मान्छेहरू कति दिनसम्म यो समितिको सभापति चलाउँछन्, कति दिनसम्म संसद चलाउँछन्, कति दिनसम्म जनताको प्रतिनिधि भएर बस्छन्, के का लागि बस्छन्? यिनीहरूको तलब भत्ताको लागि मात्रै यसको परिवार चलाएछ भनेर, उनीहरूको चाहिने घर चलाएछ भनेर त्यो हाम्रो देशको चाहिँ नागरिकले तिरेको भत्ता खाएर त्यहाँ बस्ने अधिकार यिनीहरूलाई छ। यिनीहरूले त तत्काल संसद विघटन गर्नुपर्छ, बुझ्नु भएन? यो संसद विघटन गरेर फेरि इलेक्सन गराउनुपर्छ, उचित मान्छे संसदमा आउनुपर्छ, उपयुक्त मान्छे जनताको प्रतिनिधि बन्नुपर्छ।
अहिले तपाईँ त्यस्तो यो घटनाक्रमले चाहिँ अहिलेको प्रतिनिधि सभा भनौँ अथवा प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको औचित्य समाप्त भएको हो।
समाप्त पुरै संसदको मात्रै होइन, सांसदहरूको मात्रै होइन, सिङ्गो संसदको औचित्य समाप्त गरे यिनीहरूले। सिङ्गो संसदको, संसद भनेको त एउटा संस्था हो नि, संस्थाकै औचित्य समाप्त गरिसकेका छन्। त्यो मात्रै होइन, विगतमा यिनीहरू आफैले बनाएको संविधानको औचित्य समाप्त गरेका छन्, आफूले ल्याएको व्यवस्थाको औचित्य समाप्त गरेका छन् यिनीहरूले, बुझ्नु भएन? त्यसकारणले यिनीहरूले अक्षम्य अपराध गरिराखेका छन्, यिनीहरूले क्षमा पाउँदैनन्।
अब यो पछाडिको घटनाक्रम कसरी अगाडि बढ्ला त्यसो भए तपाईँले अब जसरी अहिले हुन त ढाकछोप गर्न खोजिरहेको जस्तो देखिन्छ। अब राज्य व्यवस्था समितिका सभापतिले त अब एउटा संसदीय छानबिन समिति गठन गरौँ पनि भनिराख्नु भएको छ। अब फेरि सभामुख त्यति पोजिटिभ भएको जस्तो पनि देखिँदैन, उहाँले पनि एउटा सामान्य ढङ्गले लिएको जस्तो देखिन्छ यो विधेयक। अब ठिक छ, प्रतिनिधि सभाबाट पास भयो, अहिले केही छ, अब राष्ट्रिय सभाबाट त्यसलाई केही गरौँला भन्ने टाइपका सक्यो भन्ने छ, ठिकै छ भन्ने जस्तो छ।
अहिलेलाई ठिक छ भने जस्तो अहिले गर्न सक्यो भने गरौँला, सकेन भने ठिकै छ भन्नेतिर।
भनेको यो यति हल्का ढङ्गले चाहिँ किन यो बुझ्न खोजिरहेको छ अथवा यो घटनाक्रमलाई खास सभामुखले अथवा प्रतिनिधि सभाका चाहिँ प्रमुखले चाहिँ कस्तो भूमिका निर्वाह गर्नु पर्थ्यो? यो
सर, प्रतिनिधि सभाको प्रमुख हुनको लागि कस्तो योग्यता चाहिन्छ भनेर हाम्रो संविधानले उल्लेख गरेको छ। हाम्रो संविधानले पनि प्रष्ट रूपमा के उल्लेख गरेको छ भने स्वतन्त्र व्यक्तित्व चाहिन्छ, होइन? त्यसमा कुनै दलीय ऊ हुनु हुँदैन। यदि दलको हो भने पनि दलको सदस्यबाट राजीनामा दिनुपर्छ र ऊ स्वतन्त्र राष्ट्रिय व्यक्तित्व हुनुपर्छ भनेको छ। तर आजसम्म स्वतन्त्र बन्न सकेको छ? यही प्रतिनिधि सभाको सभामुख बनिएकाहरू र वर्षौँसम्म सभामुख भएकाहरू हिजो दलमा गएर फेरि जोडिएर दलकै वकालत गर्दै हिँडेको देख्नु भएन? अहिले त राष्ट्र प्रमुखसम्म फेरि दलमै फर्किँदै हुनुहुन्छ, दोस्रो प्रमुखहरू पनि फर्किसक्नु भएको छ।
स्थिति आएको छ। म त्यो विषयमा पनि जोड्छु अहिले। हो हो, त्यस्तो हो।
परिस्थिति यस्तो छ, होइन? यस्तो परिस्थितिमा अब हामीले हाम्रो संविधानमा कस्तो किसिमको कुराहरूलाई परिकल्पना गर्नु पर्दो रहेछ भनेर प्रश्न के बनाइन्छ भने, बनाउनुपर्छ भने अब कुनै दलबाट होइन, स्वतन्त्र व्यक्तित्वहरू कुनै दलसँग आबद्ध नभएको, संसद पनि नभएको, होइन, आफ्नो कुनै पेसा व्यवसाय उद्योग सञ्चालन गरेर बसेको स्वतन्त्र व्यक्तित्वहरू जोसँग कुनै किसिमको राजनीतिक छवि छाया छैन, त्यो खालको व्यक्ति जसलाई कुनै राजनीतिक दर्शन र सिद्धान्तले गाँजेको छैन, त्यस्ता मान्छेहरूबाट मात्रै राष्ट्रपति, उपराष्ट्रपति, प्रतिनिधि सभाको सभामुख, राष्ट्रिय सभाको अध्यक्ष, होइन, त्यसपछि आएर उपसभामुख जस्तो गरिमामय पदमा ल्याउनुपर्छ भन्ने कुरो त यसले पनि प्रश्न बनायो।
त्यो चाहिँ अहिले भएको अब संवैधानिक अब व्यवस्था भनौँ अथवा संविधानले जसरी व्यवस्था गर्यो त्यो व्यवस्था अनुरूप अहिले चलिरहेको छ। तपाईँले चाहिँ यो चाहिँ देखिराख्नु भएको छ कि छैन कि संविधानमा भएका प्रावधानहरू पूर्णतः गलत मात्रै छ र हामीले त्यसलाई प्रयोग चाहिँ कसरी गर्यौँ भनेर मैले प्रश्न राखेँ भने?
सर, एउटा कुरो नि, संविधान भनेको एउटा निर्जीव लिखत मात्रै हो, त्यो एउटा निर्जीव लिखत हो। त्यो निर्जीव लिखतलाई मकसदको आधारमा कसरी उपयोग गर्ने र कसरी लागू गर्ने भन्ने कुरा चाहिँ त्यो तत्त स्थानमा बसेर, तत्त पदमा बसेर, तत्त संविधानलाई सञ्चालन गर्नेहरूले बुझ्ने कुरा हो, त्यो महत्त्वपूर्ण कुरा हो। जस्तो अब विदेशमा पनि यस्ता संविधानहरू छन् कि कुनै विदेशी सेनाको जर्नेलहरूले बनाइदिएको संविधानबाट पनि आज जापान जस्तो मुलुक जापान जस्तो भइराखेको छ, उच्च अवधामा पुगिरहेको छ, उच्च क्षमतामा पुगिराखेको छ। भनेपछि त्यो खोस्टो आफैमा, त्यो निर्जीव खोस्टो, त्यो निर्जीव लिखत आफैमा सर्वेसर्वा होइन, सबै चिज पनि होइन, तर त्यसलाई सञ्चालन गर्ने चिज चाहिँ सबै चिज हो। त्यस कारणले म यति धेरै संविधानलाई मात्रै पनि दोष दिन्न कि संविधान जतिसुकै उत्कृष्ट भए तापनि संविधान सञ्चालन गर्ने मान्छे ठिक भएन भने त्यसले परिणाम के ल्याउला भन्ने कुरो। जस्तो तपाईँको यो स्टुडियो जतिसुकै राम्रो सुन्दर भए तापनि, जतिसुकै हाइफाई टेक्नोलोजीले सञ्चालित भए पनि र तपाईँका क्यामेराहरूदेखि लिएर तपाईँका गेस्ट, तपाईँ लगायत तपाईँ जतिसुकै तपाईँले कमजोरी गर्नुभयो भने अथवा तपाईँले गरेको कार्यक्रममा सहभागी हुनेले कमजोरी गर्यो भने त्यो कार्यक्रमको समग्र रूप त विकृत देखिन्छ। यस्तै हो संविधान भने पनि। संविधान भनेको एउटा निर्जीव लिखत हो। त्यो निर्जीव लिखतको मकसद उचित हुनुपर्छ, त्यसको आशय उचित हुनुपर्छ र त्यसको आशय अनुरूप व्याख्या गर्ने के अरे सामर्थ्य चाहिँ सुप्रिम कोर्टलाई दिएको छ। त्यसको आशय व्याख्या गर्ने सामर्थ्य सुप्रिम कोर्टलाई मात्रै छ। त्यो सुप्रिम कोर्टले त्यसको आशय व्याख्या गर्छ कहिले कहिले आवश्यकता पऱ्यो भने, र त्यसको सदाशयतापूर्ण तरिकाले त्यो संविधानलाई हामीले सही तरिकाले लागू गर्नुपर्छ भनेर लागू गर्ने मान्छे उचित भयो भने, त्यो क्षमताको भयो भने चाहिँ त्यो संविधानले पनि काम गर्छ, होइन भने त्यो कागजको निर्जीव खोस्टोले मात्रै काम चाहिँ गर्छ भनेर म पनि विश्वास गर्दिनँ सर।
अहिले चाहिँ जस्तो त्यसको प्रयोग चाहिँ कसरी भएको छ जस्तो लाग्छ तपाईँलाई? जसले चाहिँ यो संविधानलाई कार्यान्वयनमा ल्याउनु पर्थ्यो त्यो तह र तबकाले चाहिँ यसलाई कसरी प्रयोग गरिरहेको छ जस्तो लाग्छ?
ओ हेर्नुहोस्, पहिलो कुरो संविधान बनाउने तह र तब्का नै बनाउनेहरूमै त्यो योग्यता र दक्षता रहेनछ भन्ने कुरो प्रश्न भयो होइन। किन भन्दा जो संविधानको पिता भन्नेले आफैले नै पछि चाहिँ रियलाइज गरेको छ कि मैले यो चिज कसरी आयो मलाई नै थाहा भएन भनेपछि त त्यो बनाउने तब्का नै सही थिएन, गलत थियो र त्यो क्षमतावान थिएन, त्योसँग योग्यता थिएन भन्ने कुरो त्यहीँ प्रश्न हुन्छ। अर्को कुरो, जे जस्तो बनायो त्यो बनाएर आएको कुराहरूलाई पनि संशोधन गर्न सक्ने क्षमता यो संसदले राख्छ, दुई तिहाईले राख्छ होइन। यो दुई तिहाईको मकसद उचित भयो भने त्यो बनाउन सक्छ होइन, चेन्ज गर्न सक्छ, अलग कुरा हो, तर चेन्ज गर्न पनि चाहँदैन भनेपछि त यो संसद, यो जनताको प्रतिनिधिहरू, यी दलीय प्रमुखहरूको मकसदै ठिक छैन। यिनीहरू यो संविधानलाई दोष देखाएर आफू उम्किने उपाय मात्रै गरिराखेका छन्, पानीमाथिको ओभानो मात्रै बन्न कोसिस गरिराखेका छन् यिनीहरूले। किनभने यिनीहरूको मकसद उचित छैन, यिनीहरूको आशय उचित छैन, यिनीहरू सदाशयपूर्ण तरिकाले मुलुक र जनता बनाउने तर्फमा यिनीहरू छैनन्। यिनीहरू व्यक्तिगत रूपमा आफू बन्ने र त्यो आफन्तहरूलाई बनाउने, त्यसपछि देश भाँडमा जाए भन्ने छ।
अहिले जस्तो जुन धरातलमा चाहिँ यो अहिले पछिल्लो समीकरण बनेको छ नि, थियो नि, र अहिलेसम्म आइपुग्दाखेरि एउटा मूल विषय चाहिँ एउटा सहमति भनेको चाहिँ संविधान संशोधनको कुरा, यहाँ देखिएका त्रुटिहरूलाई सच्याउने र त्यसलाई केही संशोधन गर्ने भन्ने जुन ढङ्गले चाहिँ यो बनेको थियो, त्यसमा चाहिँ तपाईँ यो अहिले समीकरण कतिको इमान्दार भइरहेको जस्तो लाग्छ?
सर, एक वर्ष पुरा भइकन अस्ति असार 17 गते एक वर्ष पुरा भएर आज असार 23 गते भयो नि त, आज असार 23 गते भइसक्यो। एक वर्ष पुरा भइकन पनि अर्को एक हप्ता त यो संविधान बनेको, यो अहिलेको सरकार बनेको अवधि पुरा भइसकेको छ।
यो सरकार बनेको
उनीहरूको पहिलो मकसद, अघि तपाईँले भनेको थिएँ, आशय नै उनीहरूको पहिलो आशय के थियो भने यो प्रमुख प्रमुख पार्टीहरू मिलेर सत्ता बनाउनु हुँदैन थियो, तर हामीले सत्ता किन बनायौँ भने हामीले संविधान संशोधनको लागि बल पुर्याउनको लागि हामीले यो काम गरेका हौँ भनेर उनीहरूले आफैले स्वीकार गरेका छन्। आज स्वीकार गरेको कुराहरू 365 दिन पनि क्रस गरिसक्यो। खोइ त तपाईँले एक स्टेप मात्रै कहीँ चालेको देख्नुभयो?
त्यो छन कहीँ पाइँदैन।
कहीँ पाइँदैन, शब्द पनि उच्चारण गर्दैनन्। अब त भनिसक्यो प्रधानमन्त्रीले त 84 पछाडि पो भनिसके त, 87तिरको पो पुरा गरिसके त, 84 भन्दा नि पछाडि 87तिर मात्रै सम्भव छ भनिसके त। भनेपछि त यो त सत्तामा जाने खेल मात्रै रहेछ, सत्तामा जाने भर्याङ बनाउनको लागि मात्रै रहेछ, गौडो खनेका मात्रै रहेछन् भन्ने कुरो प्रष्ट भयो।
यसमा तपाईँले अब यदि यस्तो खालको बुदाहरू जो बुदाहरूमा सहमति गरिएको थियो, एक खालको राजनीतिमा त एक खालको त्यो नैतिकताको नि कुरा हुन्छ, कतिपय कुरा लिखतै हुनुपर्छ भन्ने पनि नरहला, भद्र सहमति पनि कार्यान्वयन गर्न सकिएला। यदि त्यस्तो हो भने अब अहिलेको यो दुईटा समीकरण, दुई दलको प्रमुखहरूको कुरा गर्दाखेरि अहिलेको नेतृत्वले अर्को नेतृत्वलाई समयमै यसले नेतृत्व हस्तान्तरण गर्ने सवालमा तपाईँलाई कति संशय छ त्यसो?
अघि तपाईँले भन्नुभयो राजनीतिमा त्यो उच्च नैतिकताको ठुलो महत्त्व हुन्छ। संसारको कुनै पनि राजनीतिमा साँच्चैकै राजनीति राजनीति जस्तो हुन्थ्यो भने, हुन्छ भने होइन, उच्च नैतिकताको ठुलो महत्त्व हुन्छ। तर तपाईँले अघि आफैले प्रश्नभित्र प्रश्न खडा गरिसक्नु भएको छ, किनभने राजनीतिक नेतृत्वमा उच्च नैतिकता छैन। उच्च नैतिकता नभएको कारणले उनीहरू सत्ताका साधक मात्रै हुन्, होइन? त्यस कारणले उनीहरू आफ्नो सत्ता र कुर्सीको लागि साधना जुनसुकै शब्द बोलेर पनि गर्न तयार हुन्छन्, तर नैतिकता प्रस्तुत गरेर नैतिकवान भएर राजनीतिलाई राजनीति जस्तो बनाउन कोसिस गर्लान् भन्ने मलाई पनि लाग्दैन, मलाई पनि लाग्दैन।
भनिसके पछाडि अझ यसलाई खुलेर भनौँ, जस्तो कङ्ग्रेस सभापति शेरबहादुर देउवाले जसरी अहिले कुरेर बसिराख्नु भएको छ, एक खालको भनौँ आफ्नो समय आएपछि अथवा आफ्नो पालो आएपछि फेरि प्रधानमन्त्री बन्छु भनेर, त्यसमा शङ्का गर्ने आधारहरू चाहिँ देखिन्छ त्यसो भए।
सर, यो त म एउटा कुरो अर्को खुलासा गरौँ। कङ्ग्रेस सभापति शेरबहादुर देउवालाई त्यति बेला पछि म पालो आएपछि प्रधानमन्त्री बनाउला भनेर उनले किन भने भनेर हामी त्योतिर जाउँ न अलिकति। त्यति बेला उनलाई सङ्कट थियो, अब ज्यान जोगाउने र धन जोगाउने सङ्कट थियो उनलाई। आफ्नो श्रीमतीको त्यो अफवाहको विरुद्धमा जसरी चाहिँ त्यो बेलाको सत्ता जसरी जागरुक भएको थियो, त्यो जागरुकतालाई निमिट्यान्न बनाउनको लागि उनले यो सत्ता परिवर्तन गर्न चाहन्थे त्यति बेला शेरबहादुर देउवा र शेरबहादुर देउवाका श्रीमती। त्यो सत्ता परिवर्तन गर्ने शर्तमा जेसुकै होस्, चाहे 84 पछाडि फेरि प्रधानमन्त्री बनाउला, तर अहिलेको सङ्कट चाहिँ जसरी पनि टारिदिनु पर्यो केपी ओलीजी भनेर उहाँहरू असारको 15मा दैचुरा खाँदै त्यो आफ्नो अभिव्यक्ति दिन गएका थिए।
ओके ओके
त्यो उनीहरूको पुरा भएको छ, उनीहरूको मकसद पुरा भएको छ। भलै अरू जेनरल काङ्ग्रेसीहरूले शेरबहादुर दाईलाई सत्ता कहाँ दिन्छन् र केपी ओलीले भनेको जस्तो कुरा होइन यो। शेरबहादुर दाईलाई सत्ता नभए पनि हुन्छ भन्ने कुरो केपी दाईलाई प्रष्ट थाहा छ,
यो दुवै पक्षमा त अनुभूत छ, जस्तो देउवालाई पनि त्यो अनुभूति छ, नदिए पनि ओके
थाहा छ, थाहा छ। दिए ठिक छ, केपी बाले दिए ठिक छ, नदिए त्यतिमा पनि चित्त बुझाउनेवाला छन् शेरबहादुर दाई।
भनेको उनको मूल मकसद चाहिँ पुरा भएकै हो भन्ने नै देखियो, पुरा भयो।
उनको मूल मकसद भनेको त्यही धन जोगाउने र ज्यान जोगाउने थियो।
ओके
त्यो मकसद पुरा भइसकेपछि त अब उनलाई सत्ता किन चाहियो? ठिकै छ, केपी बाले कृपा गरेर सहमति अनुसार दिए भने ठिकै छ, नदिए पनि ठिकै छ भनेर यही सरकार कन्टिन्यू हुने सम्भावना मैले प्रष्ट रूपमा देखिरहेको छु विमलजी।
ओके, त्यसो हो भने चाहिँ त्यसो भए बाहिर एक खालको प्रमुख प्रतिपक्ष अहिले खास गरी नेकपा माओवादी केन्द्रले जसरी त्यसलाई अफवाहको रूपमा अथवा बाहिर एउटा हल्ला फिजाउन खोजिरहेको छ नि, यो समीकरण टुट्न सक्छ अथवा नयाँ समीकरण बन्न सक्छ भनेर भनिरहेको कुरामा तुक छैन त्यसो।
सर, टुट्न सक्दैन भनेर म राजनीतिमा यो कुरा किटानका साथ भन्न पनि सक्दिनँ। कुनै बेला कुनै अर्को थप फाइदा हुने भयो भने अथवा आफ्नो यो मकसदभन्दा पनि अझ उच्च स्तरको मकसद पुरा हुने भयो भने टुट्न पनि सक्ला, तर असाधारण अवस्थामा बाहेक साधारण अवस्थामा चाहिँ टुट्ने देखिएको छैन।
ओके,
मैले अघि भने नि, यदि केपी बाले शेरबहादुर दाईलाई म सत्ता अहिले हस्तान्तरण गर्न सक्दिनँ शेरबहादुरजी, यो यो कारणले सक्दिनँ भनेर उनले आफ्नो प्रस्ताव प्रस्तुत गरे भने शेरबहादुर दाई यस भन्नेमा छन्।
तैपनि यो समीकरण चाहिँ टुट्दैन भन्ने तपाईँले भनिराख्नु भएको छ।
टुट्दैन, साधारण अवस्थामा टुट्दैन। असाधारण अवस्था निर्माण भयो भने मात्रै टुट्छ, साधारण अवस्थामा टुट्दैन।
त्यसो हो भने अहिले जस्तो नेपाली राजनीतिक वृत्तमा चाहिँ जुन खालको आङ्कलनहरू गरिन्छ नि, नेपालमा बनिरहेका समीकरणहरू त्यसो भए आन्तरिक भन्दा पनि बाह्य कारणले बढी निर्भर रहन्छ भनेर भन्यो भने के हुन्छ त्यसो?
त्यो कुरा पनि प्रष्ट हो। किन भन्दा बाह्य कारणले त अघि मैले भने नि, पर्दाको तेस्रो लेयरमा बाह्य शक्ति बसिराखेको छ, उसको आफ्नो मकसद पुरा भइन्जेलसम्म ऊ डह्रोसँग ल चुपचाप लागेर काम गर, अगाडि बढ केटा हो भन्छ उसले, अगाडि बढ्छन् यिनीहरू प्रष्ट रूपमा। अनि फेरि कुरा यो बिचमा चाहिँ फेरि उनीहरूको आफ्नो पर्सनल मकसद पनि छ, उनीहरूको दलीय मकसद छ, उनीहरूको व्यक्तिगत मकसद छ, उनीहरूको व्यक्तिगत आशयहरू पुरा गर्नु छ, उनीहरूको आफ्नो योजनाहरू पुरा गर्नु छ। त्यो पुरा पुरा नभइन्जेल पनि यो समीकरण टुट्दैन, बुझ्नु भएन? जस्तो भोलि मुद्दा नचल्ने अथवा विभिन्न आरोप प्रत्यारोपहरू नहुने अथवा हुँदै नहुने आउँदै नआउने किसिमको त्यो अमुक शक्तिले चाहिँ नि त्यो ग्यारेन्टी लियो भने परिवर्तन पनि हुनसक्छ समीकरण, होइन?
ओके,
त्यसको ग्यारेन्टी त हामीले लिन सक्दैनौँ। तेरो देशभित्रको र देशको त्यहाँ तेरा प्रतिनिधि भन्नेहरू र तेरो जनताको चाहिँ नि इच्छा चाहना के रहन्छ त्यसमा भर पर्छ भनेर उसले यो कुरामा ततस्टिन खोज्यो भने, त्यो बाह्य शक्तिले ततस्टिन खोज्यो भने चाहिँ यो समीकरण टुट्दैन। 1 2 3 टुट्दैन। किन टुट्दैन भने मैले भने नि, असाधारण अवस्थामा बाहेक यो अहिलेको समीकरण टुट्दैन। 84सम्म केपी बालै सञ्चालन गऱ्यो भने पनि टुट्दैन, नौलो मान्नु पर्दैन।
त्यो नौलो मान्नु परेन त्यसमा। ओके,
शेरबहादुर दाईलाई सत्ता दिइरहनु जरुरी छैन। अहिले केपी बाले अहिले नै प्रस्ताव राखेर शेरबहादुरजी म तपाईँलाई सत्ता दिन सक्ने अवस्थामा छैन है भनेर उहाँले भन्नुभयो भने पनि शेरबहादुरजी चुपचाप लागेर बस्न तयार हुनुहुन्छ। त्यो प्रश्न
त्यसो हो भने कङ्ग्रेसभित्रको जस्तो केही एउटा अर्को एउटा लेयर भनौँ अथवा अर्को नेतृत्वले चाहिँ अहिले जुन खालको दबाब दिन खोजिरहेको जस्तो देखिन्छ, सरकारप्रतिको असन्तुष्टि जाहेर गर्दै आफ्नो नेतृत्वलाई केही खालको दबाबहरू दिन खोजेको देखिन्छ, केन्द्रीय समितिको बैठकमा पनि यी आवाजहरू उठ्न थालेको जस्तो देखिन्छ। भनेको यो चाहिँ के देखावटी कुरा मात्रै हो, त्यसको अर्थ छैन, त्यसको प्रभाव चाहिँ खासै छैन। अब
कुनै छैन। सभापतीय प्रणालीमा चल्छ नेपाली कङ्ग्रेस पार्टी। सभापतीय प्रणालीमा सभापतिले जे भन्यो अन्तिम निष्कर्ष त्यही नै हो, अन्तिम निर्णय त्यही नै हो। अहिले शेरबहादुरजी सभापति हुनुहुन्छ पार्टीको, नेपाली काङ्ग्रेस पार्टीको। उहाँले जे निर्णय गर्नुहुन्छ अन्तिममा उहाँले एक शब्द बोलेर यस भने यस, नो भने नो हुन्छ, होइन? त्यस कारण अरूले बोल्नुको कुनै तुक छैन, अरूले बहुमत पुर्याउन सक्ने अवस्था पनि छैन होला। कसैले अब यो बिचमा अलिकति मिडिया कन्जम्सनको लागि पनि, अब 84को चुनाव आउँदैछ त्यसको लागि पनि अलिकति आफ्नो क्रेडिट बढाउनको लागि पनि यी कुराहरू गरेको होला, होइन? तर त्यो लागु हुँदैन।
अब यहाँले 84को सन्दर्भ उठाइहाल्नुभयो, अलिकति मलाई यहाँको अब एउटा विश्लेषकको हिसाबले मैले बुझिरहेको, 84मा यदि अब आवधिक निर्वाचन समयमै भयो भने 84को परिदृश्य कस्तो रहला? यो पुराना राजनीतिक शक्ति र नयाँ राजनीतिक शक्ति बिचको टकराव रहला अथवा पुरानै शक्तिहरू हाबी होला, के अङ्कलन गर्न सकिन्छ?
सर, जनतामा यति धेरै वितृष्णा आएको छ, जनतामा मात्रै होइन सर्वसाधारण कार्यकर्ताहरूमा पनि, चाहे त्यो काङ्ग्रेसको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्, चाहे राप्रपाको होस्, चाहे कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको होस्, अरू कुनै दलका पनि सर्वसाधारण कार्यकर्तामा पनि यति धेरै वितृष्णा आएको छ कि उनीहरूलाई थाहा छ कि हामी जिन्दगीमा नेता बन्न सक्ने होइनौँ, हामी कार्यकर्ता मात्रै बन्ने हौँ। सामान्य केही चाहिने लड्डु लडेर झिल्का झऱ्यो भने हामीले त्यो लड्डुको झिल्कासम्म चाख्न पाउने हो, त्योभन्दा बढी हामीबाट हामीले कुनै इच्छा आकाङ्क्षा नराखे हुन्छ भन्ने तब्कामा चाहिँ यति धेरै वितृष्णा बढेको छ कि यो विगतको अनुहारहरू र विगतको सत्ताधारीहरूलाई देखेर उनीहरूमा यति धेरै वितृष्णा छ, त्यो वितृष्णाको कारणले गर्दा वैकल्पिक शक्ति नै हाबी हुन्छ भन्ने मलाई लाग्छ।
त्यसमा चाहिँ अहिले हामीले ठ्याक्कै इङ्गित गरेर भन्न सक्छौँ कि सक्दैनौँ कि रासोपाको स्थिति चाहिँ प्रबल हुन्छ अथवा यी पछिल्ला घटनाक्रमहरूले रासोपा सभापतिमाथिका जुन घटनाक्रमहरू देखिएका छन् त्यसको प्रभाव चाहिँ रासोपामा पर्दैन, अर्को नयाँ शक्ति जन्मिन्छ
सर, एउटा कुरो नि, रासोपा पनि धेरै कान्छो वैकल्पिक शक्ति हो। धेरै कान्छो वैकल्पिक शक्ति भएको कारणले त्यसको क्रेज त्यति धेरै घटेर समाप्तै होला भन्ने चाहिँ मलाई लाग्दैन। कहीँ न कहीँ बाँकी रहन्छ, त्यसको पनि क्रेज बाँकी नै रहन्छ। त्यस्तै अरू वैकल्पिक शक्तिहरू मधेसमा पनि बनेका छन्, तराई लेभलमा पनि वैकल्पिक शक्तिहरू बनेका छन्, तिनीहरूको पनि क्रेज बिस्तारै बढ्दो छ।
छ।
र अर्को कुरा के छ भने त्योभन्दा पनि शक्तिशाली अर्को वैकल्पिक शक्ति जन्मिन्छ भन्ने मलाई लागिरहेको छ।
त्यो भनेको नयाँ शक्ति फेरि जन्मिन्छ अर्को।
नयाँ शक्ति नयाँ शक्ति, नयाँ पार्टी, नयाँ वैकल्पिक शक्तिको रूपमा आउँछ अगाडि, त्यसको चाहन त्योभन्दा धेरै हुन्छ, अरू सबैको भन्दा बढी हुन्छ।
यदि त्यस्तो हो भने अब यो बिचमा अब अलिकति हाम्रो निर्वाचन प्रणाली, हाम्रो जुन प्रणालीगतबाट चाहिँ हामी निर्वाचित भएर आउँछौँ, निर्वाचन गर्छौँ नि, प्रतिनिधि छनौट गर्छौँ नि, यहाँ चाहिँ रासोपा पनि एउटा शक्ति रहिरहने र अर्को नयाँ शक्ति पनि फेरि उदाउन खोज्ने हो भने त्यसको अप्रत्यक्ष बेनिफिट चाहिँ फेरि पुराना दलहरूलाई 84मा हुन्छ कि हुँदैन?
हो सर, अब मैले अघि भने नि तपाईँलाई, सर्वसाधारण जनता भोटरको मात्रै कुरा गरिराखेको छुइनँ मैले सम्बन्धित तत्त दलका पार्टीका कार्यकर्ताहरूको पनि कुरा गरिराखेको छु। उहाँहरू पनि वितृष्णामा हुनुहुन्छ। उहाँहरूले पनि यो सधैँ यही अनुहार हेर्दा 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 सुन्दा सुन्दा तिनका नाम सुन्दा सुन्दा उहाँहरू पनि एकदम उहाँहरूको कान पाकिसकेको छ, आँखा पाकिसकेको छ, सारा सेन्सले काम नगर्ने भइसकेको छ। बरु योभन्दा त बरु भाँडमा जाए जेसुकै होस् अर्को कुनै शक्ति आओस् भन्ने उनीहरू छन्। त्यसकै परिणाम हो रासोपा पनि।
ओहो,
6 महिनाभित्र पार्टी दल दर्ता गरेर 6 महिनाभित्र यतिका परिणाम आउनुको पछाडिको कारण के होला भनेर खोज्नुभयो भने त्यही वाक्क दिक्क प्रवृत्तिको परिणाम हो यो, होइन? त्यस कारणले गर्दाखेरिमा अब यो पनि केही न केही टेस्टेड त भइ नै सक्यो। यो टेस्ट नभएको भए, यसले प्रतिपक्षकै रूपमा बसिराखेको भए, वैकल्पिक शक्तिकै रूपमा भोलि परिकल्पना गरेर बसिराखेको भए यसको अथाह सम्भावना हुन्थ्यो। अब यो आफ्नो ठाउँमा रहिरहला, तर योभन्दा पनि शक्तिशाली अर्को वैकल्पिक शक्ति जन्मिन्छ र त्यसप्रति सबैको आकर्षण बढ्छ। र यसको मतलब एमालेबाट, काङ्ग्रेसबाट, माओवादीबाट, इभन रासोपाबाट पनि त्यो शक्तिलाई चाहिँ नि समर्थन हुने सम्भावना छ।
त्यही त, त्यो यदि त्यो परिदृश्य भयो भने शक्ति बाँडफाँडको हिसाबले तुलनात्मक रूपमा चाहिँ फेरि पनि कुनै न कुनै ढङ्गले यही पुराना शक्ति चाहिँ यी शक्तिभन्दा माथि भयो भने त फेरि पनि मुलुकले त केही निकास त पाउने त देखिएन।
सर, यो मलाई एउटा कुरा के लाग्छ भने सुरुकै मैले 79को चुनाव भए पछाडि नै तपाईँहरू जस्तै मिडियामा धेरैचोटि बोलेको छु, यो निरन्तर रूपमा 5 वर्षमा आवधिक निर्वाचनतर्फ यो उन्मुख हुँदैन, यसले मध्यावधि निर्वाचनलाई बढी बढावा दिन्छ भनेर मैले त्यति बेला पनि बोलेको छु। कतै यो सत्ता समीकरणमा अलिकति खटपट सुरु भयो र अन्तिममा यो सत्ता समीकरण टुट्ने अवस्था आयो भने स्वयं केपी ओलीले नै यो अहिलेको चाहिँ नि संसदलाई भङ्ग गरेर मध्यावधिमा जाने सम्भावना पनि
यो अहिलेको सिनेरीमा छ, तपाईँले त्यो भनिराख्नु भएको छ।
देखिन्छ। जस्तो मैले अघि भने नि, साधारण अवस्था बाहेक असाधारण अवस्था आयो र यो समीकरण टुट्ने अवस्था आयो भने केपी ओलीले त्यो पनि त्यो बाटोतिर पनि जान सक्छन् अहिलेको प्रधानमन्त्री।
त्यसलाई त फेरि यस्तो हुन सक्ला नि त, फेरि अदालतले फेरि त्यसलाई अनुमोदन गरिदेला र विगतमा पनि एक खालको प्रयत्न त भएकै हो नि।
होइन, प्रधानमन्त्रीमा त्यो खालको अधिकार त छ, अन्तर्निहित अधिकार छँदैछ। त्यसकारणले
तर अहिलेको समीकरण यदि भत्किन खोज्यो भने त फेरि संविधानले अर्को धारामा प्रवेश गरेर सम्भवतः नेपाली कङ्ग्रेसकै पो नेतृत्वमा सरकार बन्ला कि
अब त्यो पुरानो धारामा पछाडि फर्किन सक्ने अवस्था चाहिँ छ जस्तो मलाई लाग्दैन।
छैन?
अब किन भन्दा अब निकटमा चुनाव पनि आइसकेको कारणले गर्दा अब चुनावको त झन्डै 2 वर्षभन्दा बढी बाँकी छैन। अब 6-8 महिना त यो सरकार जाला नै भयो भने नि 1 वर्षको लागि फेरि चाहिँ नि त्यो चुनाव पर्खिरहनुभन्दा ठिकै छ, 5 वर्षको लागि मध्यावधि नै भइहाल्छ, स्वीकारौँ भनेर जान पनि सक्छ।
ओके।
किन भन्दा अहिले वैकल्पिक शक्तिहरू पनि बलियो भएका छन् र स्वयं काङ्ग्रेसमा पनि एउटा तब्कालाई के लागिराखेको छ भने बरु चुनावमै गए ठिक छ भन्ने पनि त्यो तब्कालाई लागिराखेको छ। एमालेकै एउटा बलियो तब्कालाई पनि त्यो लागिराखेको छ, किन भन्दा बरु ठिक छ, बरु जे परिणाम आउँछ त्यो भोगौँला भन्नेमा यो तब्का लागिराखेको छ। त्यस कारणले गर्दाखेरिमा यसैतिर बल बढी होला भन्ने मलाई लाग्छ। र अर्को कुरा तपाईँले अघि भने जस्तै आवधिक निर्वाचनसम्म यो पुग्यो भने र त्यो आवधिक निर्वाचनको अवस्थामा चाहिँ वैकल्पिक शक्तिहरू धेरै जन्मिए भने ती वैकल्पिक शक्तिको चाहिँ नि टकरावले चाहिँ नि फेरि यिनै दलहरूलाई बढी बल पुगेर फेरि चाहिँ यिनै दलहरू चाहिँ नि शक्तिशाली बनेर आउने पो हो कि भनेर तपाईँले अघि अनुमान गर्नुभएको छ नि। तर यो दलहरूमा पनि केही व्यक्तिहरू दलमा पनि असल मान्छेहरू पनि छन्, कङ्ग्रेस एमाले माओवादीभित्र सबै खराब भन्ने छैन, केही असल मान्छेहरू छन्। केही असल मान्छेहरूको शक्ति त नटुट्ला, तर गलत मान्छेहरूको शक्ति चाहिँ अवश्य टुट्नेछ।
अहिले जसरी सञ्चालित भइरहेको छ, जस्तो नेतृत्वहरूप्रतिको एक खालको वितृष्णा जसरी जाहेर भइरहेको छ, यो नेतृत्व चाहिँ कसरी चाहिँ अब कमजोर बन्छ अथवा बन्दैन, के लाग्छ 84मा?
होइन, यो नेतृत्व अहिलेको नेतृत्व त यसै पनि अब फेज आउट भइ नै हाल्छ। जस्तो कङ्ग्रेसमै पनि अब अहिलेको शेरबहादुर देउवा यो बिचमा प्रधानमन्त्री भएछन् भने भएछन्, भएनछन् भने अब पार्टी सभापति हुने सम्भावना त छैन। अब पार्टी सभापति त उहाँ हुनुहुन्न होला, त्यो विधानले पनि दिँदैन उहाँलाई, उहाँ जसरी पनि निवृत्त हुनै हुनुहुन्छ भनेपछि त अर्को कुनै त आउँछ।
त्यो विधानले नै दिँदैन होइन?
अर्को कुनै आउने मान्छे त्यो परिवर्तित ढाँचाको परिवर्तित स्वरूपको र जनताको इच्छा चाहना अनुरूप पार्टीलाई लैजानुपर्छ भन्ने मान्छे आउन पनि त सक्छ नि। त्यसो भयो भने फेरि त्यही शक्ति आए पनि फरक पर्दैन, त्यसले फरक पर्दैन।
ओके, त्यहाँ नेतृत्व बदलाव भयो भने त केही फरक परेन भन्ने नै हो।
जस्तो एमालेमै पनि अहिले त देखियो नि, राष्ट्रपति भइसकेको पात्र पनि त फेरि पार्टी सभापति पार्टी अध्यक्ष बन्छु भनेर आउनु भएको छ।
अब म त्यहाँ प्रवेश गरिहालेँ, म त्यहाँ प्रवेश गर्ने खोजिरहेको थिएँ। जस्तो पछिल्लो समयमा अब मूलत अहिले खास गरी नेकपा एमालेमा चाहिँ पूर्व राष्ट्रपतिको एउटा जिम्मेवारी निर्वाह गरिसक्नु भएको व्यक्तित्व अहिले फेरि चाहिँ उहाँले मूलधारको राजनीति, अझ मूलत एमालेको राजनीतिको नेतृत्वको प्रबल दावेदारीका साथ उहाँ अगाडि आउँदै हुनुहुन्छ। यो यसलाई कसरी बुझ्ने, यसले के फरक पार्छ नेपालको राजनीतिमा?
होइन, यसले अब कस्तो भने अघि तपाईँले भन्नु हाम्रो नेपालमा त्यस्तो अभ्यास त अहिलेसम्म थिएन, नभएको कारणले यो नौलो कुरा लागिराखेको छ। तर संसारको कुराहरूलाई हेर्ने हो भने यस्तो अभ्यास छ। जस्तो रसियाकै भ्लादिमिर आउनै नहुने होइन, जस्तो अब संविधानले पनि त रोकेको छैन नि, रोकेको छैन, कुनै विधि विधानले कानुनले पनि रोकेको होइन, खालि एउटा नैतिक कुरा हो।
त्यो आउने नआउने त होइन नि, रोकेको छैन।
अहिलेसम्म त्यो कुरा अभ्यासमा आएको छैन, त्यस कारणले अभ्यासमा नआएको कुरा गर्नलाई अप्ठ्यारो हुन्छ कि भन्ने कुरा मात्रै हो होइन। जस्तो रसियन राष्ट्रपति अहिले भ्लादिमिर पुटिन त पटक पटक प्रधानमन्त्री भइसक्नु भएको मान्छे हो नि, फेरि पनि राष्ट्रपति हुनुभयो, फेरि पनि प्रधानमन्त्री भयो, फेरि राष्ट्रपति हुनुभयो, कन्टिन्यू राष्ट्रपति भइरहनु भएको छ। उहाँले के गर्नुभएको छ भने मुलुक बनाउनु भएको छ, बिग्रिएको मुलुकलाई ट्र्याकमा ल्याउनु भएको छ, डिरेल भएको चिजलाई चाहिँ नि आफ्नो ट्र्याक आउट भएको चिजलाई चाहिँ नि सही ठाउँमा ल्याउनु भएको छ। आज संसारको विश्व उदयमान शक्तिको रूपमा उहाँ फेरि खडा भइसक्नु भएको छ होइन। हिजो शीत युद्धकालीन शक्ति जसरी चाहिँ दुई ध्रुवमा उभिएको थियो, त्यसै गरी यो शक्ति दुई ध्रुवमा होइन अब तीन ध्रुवमा उभिएला, उभिन त, तर पनि एउटा ध्रुवको नेतृत्व गर्ने भएर उहाँले देशलाई उठाउनु भएको छ। त्यस कारणले त्यो शर्तमा आएको कोही हो भने त्यो कुराले कुनै प्रभाव राख्दैन, यो नेगेटिभ कुराहरूले कुनै प्रभाव राख्दैन होइन। पद र सत्ता अथवा चाहिँ नि कुर्सीका लागि मात्रै उहाँ फेरि पुनर्बहाली हुन खोज्नु भएको हो भने चाहिँ त्यो आउनुको कुनै तुक हुँदैन
अहिलेको घटनाक्रमले चाहिँ तपाईँको के अनुमान छ कि जस्तो उहाँको मकसद, उहाँको आशय चाहिँ के देखिन्छ? पार्टी नेतृत्वमा चाहिँ गर्नलाई मात्रै उहाँ लालायित हुनुहुन्छ कि अथवा मुलुककै नेतृत्व गर्छु भन्ने आशयले आउनु खोज्दै हुनुहुन्छ?
होइन। मलाई उहाँप्रति एउटा कुरो सानो कुराले आशा जगाएको छ। जसरी मिडियाहरूमै आइराखेको छ होला सायद, त्यो हिजो बालेन शाह जस्तो स्वतन्त्र एउटा जनप्रतिनिधि काठमाडौँको मेयरमा आउनुभयो, उहाँलाई पनि उहाँले भेटेर आउनुभएको छ। के के कुरा गर्नुभयो, कस्तो खालको नेगोसिएसन गर्नुभयो त्यो थाहा छैन, तर उहाँ चाहिँ एउटा समन्वयकारी भूमिकाको लागि आफूलाई तय गरेर आउनुभएको छ जस्तो मलाई लागेको छ, अलिकति थोरै आशाका कुरा।
अहिलेको चाहिँ
किन भन्दा भोलि एउटा जस्तो निषेधको राजनीतिबाट तिरस्कृत भएको शक्ति पनि छ यो देशमा। जस्तो राज संस्थालाई एउटा संस्थाकै रूपमा स्थापित गर्नुपर्छ भन्ने शक्ति पनि छ त्यहाँ। त्यो शक्तिहरूलाई पनि भोलि समायोजन गरेर निषेधको राजनीति नगरिकन मुलुकमा सबैको समायोजनकारी भूमिका निर्वाह गरेर मुलुक बनाउनुपर्छ। हाम्रो उद्देश्य भनेको मुलुक बनाउने नै हो, जनता बनाउने नै हो भनेर उहाँ आउनुभयो भने उहाँको भूमिका महत्त्वपूर्ण पनि हुनसक्छ त्यति बेला।
अहिले जस्तो उहाँको आन्तरिक पार्टी जीवनको अलिकति सन्दर्भ जोड्ने हो भने चाहिँ उहाँ पार्टीमा नेतृत्वमा आउन खोज्दै गर्दाखेरि त्यसले पार्टीलाई सबल बनाउला अथवा त्यसले पार्टीलाई फेरि दुई गुटतिर चाहिँ विभाजन गर्दैला?
सर एउटा कुरो, पार्टी कति सबल हुन्छ हुँदैन उहाँको कुरा हो, त्यो पार्टीको कुरा हो। देश सबल हुन्छ कि हुँदैन भन्ने मूल प्रश्न हो, जनता सबल हुन्छन् कि हुँदैन भन्ने मूल प्रश्न हो। यहाँ हामीले सधैँ पार्टीका मात्रै वकालत गरिराखेका छौँ, मुलुकको वकालत गरेनौँ, जनताको वकालत गरेनौँ। तपाईँ हामी जस्तो मिडियाले, मिडियामा बोल्नेहरूले पनि यो कुराको वकालत गर्नुपर्छ, उहाँलाई हामीले यो कुरामा प्रेरित गर्नुपर्छ। कुनै दल सङ्गठन त टुट्ने फुट्ने जुट्ने भइ नै रहन्छ, स्वाभाविक हो। कहिले शक्तिशाली होला, कहिले कमजोर होला। जनताले पत्याएको दिन शक्तिशाली हुन्छ, जनताले पत्याएन भने कमजोर हुन्छ, त्यो स्वभावतः हुने कुरा नै हो। तर मुलुक चाहिँ कमजोर हुनु भएन, जनता कमजोर हुनु भएन। जनता र मुलुकको पक्षमा उहाँ उभिनु भयो भने पार्टी तीन टुक्रा भयो भने फरक पर्दैन, अर्को विपक्षी पार्टी चार टुक्रा भयो भने पनि फरक पर्दैन, तर मुलुक र जनता चाहिँ टुट्नु भएन, कमजोर हुनु भएन। यो कुरालाई उहाँले मध्यनजर गर्नुभयो भने नि सबैभन्दा महत्त्वपूर्ण पक्ष चाहिँ त्यो।
हजुर पाठक सर, यहाँलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु। यहाँले महत्त्वपूर्ण समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन।
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई र दर्शकवृन्दमा पनि मेरो हार्दिक नमन।
हजुर हस्।
दर्शकवृन्द, आजको कमन टकमा हामीले बृहत रूपमा खास गरी पछिल्ला विकसित घटनाक्रममा अलि बढी केन्द्रित रह्यौँ। संसददेखि लिएर पछिल्लो राजनीतिक घटनाक्रमहरू, सत्ता समीकरणको विषयमा पनि कुराकानी गऱ्यौँ भने पछिल्लो समयमा अहिलेको मूल नेतृत्व गरिरहेको खास गरी नेपालको एउटा राजनीतिक शक्ति नेकपा एमालेमा चाहिँ पूर्व राष्ट्रपतिको हैसियतमा रहनुभएका नेतृत्वमा फर्किँदै गर्दाखेरि त्यसले पार्न सक्ने प्रभावको बारेमा पनि चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना विशिष्ट व्यक्तित्व डाक्टर राजेन्द्र पाठक। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।